दर्शकवृन्द नमस्कार। बजारको चिरफारले नयाँ कार्यक्रम लिएर आएको छ। कार्यक्रमको नाम हो the next generation. अहिलेको युवा पिँढीलाई नेपालमा बस्नु नै छैन। 12 क्लास पास गरेपछि कता जाने त? युएसए जाने कि क्यानाडा जाने कि अस्ट्रेलिया जाने कि जापान जाने कि कमसेकम नेपालमा चाहिँ नबस्ने, किनकि नेपालमा केही सम्भावना छैन, यहाँ बसेर समय बर्बाद गर्नु मात्रै हो। त्यो खालको सोचाइ डेभलप भइसकेको छ। नेपालमै बसेर के गर्न सकिन्छ, नेपालमै केही गर्नुपर्छ, गर्न सकिने प्रशस्तै सम्भावनाहरू छन्, ती आधारहरू छन् भनेर नेपालमै बसेर केही गर्न खोजिरहेका विभिन्न क्षेत्रका युवा पिँढीका व्यक्तित्वहरूलाई हामी निमन्त्रणा गर्छौँ कार्यक्रममा र उहाँहरूसँग मजाले कुराकानी गर्छौँ। चाहे त्यो स्टक मार्केट होस्, चाहे रियल इस्टेट होस्, चाहे अरू कुनै व्यापार व्यवसायको क्षेत्र होस्, सोसियल मिडिया होस्, कन्टेन्ट क्रिएसनको क्षेत्र होस्, विभिन्न क्षेत्रमा लागेका यङ जेनेरेसन, जेनजी, अहिलेको नयाँ जेनेरेसन, उहाँहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्छौँ विभिन्न विषयवस्तुमा। दर्शकवृन्द, आजको यो कार्यक्रममा हामी कुरा गर्दैछौँ शक्ति कोइरालासँग। सेयर दरबार नामको युट्युब च्यानल छ। त्यो युट्युब च्यानल 2 वर्ष अघि सुरुवात गरिएको थियो। अहिले 38,000को हाराहारीमा त्यसमा सब्सक्राइबरहरू छन्। शक्ति कोइराला सेयर बजारको कुरा गर्छन्, स्टक मार्केटको ट्रेडिङको कुरा गर्छन्, इन्भेस्टमेन्टको कुरा गर्छन्, विभिन्न व्यक्तिहरूसँग फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल अवेरनेसका कुराहरू गर्छन्, पैसाको कुरा गर्छन् र उनको सोचाइ छ कि उनी यही क्षेत्रमा चाहिँ करियर बनाउन्, प्रोफेसनल करियर बनाउने उनको सोचाइ छ। 24 वर्षका भए शक्ति कोइराला। तनहुँको जामुनेमा उनको जन्म भएको हो। काठमाडौँ स्कुल अफ म्यानेजमेन्टबाट उनले बीबीए गरेका छन् र यही स्टक मार्केटको क्षेत्रमा, इन्भेस्टमेन्टको क्षेत्रमा, लगानीको क्षेत्रमा, यो फाइनेन्सियल लिटरेसीको क्षेत्रमा केही ठुलो गर्ने उनको सपना छ। विदेश जान्न, नेपालमै बसेर केही गर्छु भन्ने उनको सोचाइ छ। त्यो अनुसार उनी काम पनि गरिरहेका छन्। यो स्टक मार्केटको क्षेत्रलाई चाहिँ उनी प्रोफेसनल करियरको रूपमा डेभलप गर्न चाहन्छन्। कुराकानी एकदम इन्ट्रेस्टिङ भएको छ, एकदमै मजाले पर्सनल कुराहरू यसमा हामीले सेयर गरेका छौँ एकअर्कासँग। Let's get into the conversation. भाइ, welcome to the show.
Thank you दाइ।
भिडियोहरू तिम्रो हेरि नै रहेको छु मैले, होइन, एकदमै मनपर्छ त्यो। विशेष गरी तिम्रो त्यो आवाजको टोन नै एकदमै त्यो के भन्छ त्यसलाई, अडियो फ्रेन्डली टाइपको, सुन्न एकदम रमाइलो लाग्ने त्यो खालको छ र तिम्रो जुन प्रेजेन्टेसन छ एकदमै मनपर्छ मलाई। हेरिरहेको छु भिडियोहरू, राम्रो गरिरहेको छौ।
हजुर, Thank you so much दाइ।
ओके, सो यो स्टक मार्केटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ इन्भल्भमेन्टबाटै सुरु गरौँ। कसरी यसमा तिमी आयौ, होइन, तिम्रो जर्नी कहाँबाट स्टार्ट भयो, त्यहीँबाट जाउँ।
सो दाइ, म चाहिँ अब सुरुदेखि नै रेगुलर रूपमा स्टक मार्केटमा लागिरहेको छु होइन।
ओके,
स्टार्टिङ चाहिँ 2018बाट हो मेरो। 2018 जुनतिरकै कुरा होला, अहिले पनि जुन,
भनेपछि 5-6 वर्ष भइसक्यो,
yes, more than 5 years.
More than 5 years.
So जुनमा 2018मा मैले पहिलो आइपिओ भरेको थिएँ कि आरआरएचपी, रैरङ हाइड्रो पावर, अहिले त मर्ज भइसक्यो होला होइन।
ए ओके, हो, रिडीसँग मर्ज भएको छ।
सो हो, अनि त्यसपछि अब सेकेन्ड्री मार्केटमा एक महिनापछि एनआइसिएससी आयो किन, त्यस्तै गर्दै छिरियो होइन 2018मा। र कसरी छिरियो भन्ने कुरामा चाहिँ अब पहिल्यैदेखि back of the mind stocks भन्ने कुराले त्यो फेसिनेट चाहिँ गर्थ्यो कि। अब +2 सकेपछि रिच ड्याड पुवर ड्याड भन्ने किताब छ नि, कसले पढेको छैन होला, अब त्यसमा स्टक्सको कुराहरू छ एज एन एसेट।
हो हो
त्यसपछि कान्तिपुरको त्यो लास्ट पेजतिर हो कि कता हो पनि आउँछ नि, यता स्टकको सिम्बल नै अनि यतापट्टि चाहिँ एलटिपीहरू के रहेछ यो भन्ने हुन्थ्यो कि।
हो हो
त्यसपछि पछि जब ब्याचलर जोइन गरियो नि, त्यतिखेर दुई तिनजना साथीहरू चाहिँ अलरेडी स्टक मार्केटमा रहेछन् होइन, उनीहरू चाहिँ यस्तै आइपिओको कुरा गर्ने, डिभिडेन्डको कुरा गर्ने, अनि त्यसपछि मलाई पनि अलिअलि आइडिया हुन थाल्यो।
ओके।
त्यसपछि त्यहाँबाट चाहिँ मार्केटको जर्नी सुरु भएको हो र त्यहाँबाट चाहिँ I went all in भनौँ न।
सो अहिले पढ्दैछौ तिमी?
पढाइ चाहिँ ब्याचलर सकियो, अलमोस्ट 2.5 इयर भयो।
2.5 इयर भयो। अब ब्याचलर सकिएपछि त्योभन्दा फर्दर स्टडी के छ?
हजुर, स्टडी यस्तो हुन्थ्यो हेर्नुहोस्, स्टडी म पर्सनल्ली त स्टडी गर्नै मन छैन, अब भनौँ न मास्टर्स गर्ने, पिएचडी गर्ने धेरैको इच्छा हुन्छ। अब घरमा पनि भनिराख्नुहुन्थ्यो कि आजभन्दा 2 वर्ष अगाडि चाहिँ घरमा के भन्नुहुन्थ्यो भने एमबिए कहिले गर्ने हो, एमबिए कहिले गर्ने हो भन्नुहुन्थ्यो। अहिले आएर घरमा चाहिँ बिए कहिले गर्ने हो भन्नुहुन्छ क्या।
सो पढ्ने प्लान छैन योभन्दा अगाडि?
मेबी अब समयको आवश्यकता अनुसार पढिएला, तर अहिले नै ठ्याक्कै अब अर्को वर्षदेखि चाहिँ म मास्टर्स गर्छु, पिएचडी गर्छु भन्ने जस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। सो प्लान चाहिँ के छ अब फ्युचरको?
प्लान अहिले जे कुरा चलिरहेको छ त्यसमा नै अझै कन्ट्रिब्युट गरौँ, अझै एक्सप्यान्ड गर्दै जाउँ, किनभने त्यो डिमान्ड देखेको छ and people are demanding more and more, त्यही गर्ने प्लान चाहिँ छ। अब त्यसमा विभिन्न आइडियाजहरू छन्, हेर्दै जाउँ बिस्तारै, तपाईँहरूले पनि देखेको जानुहोस्।
ओके, सो भनेपछि अब कन्टेन्ट्सहरू अझै आउँदै जान्छ र अझै त्यो चाहिँ इन्लार्ज हुन्छ, अझै फराकिलो रूपमा आउला होइन, त्यही खालको प्लान।
स्योर, अफकोर्स। हजुर
ओके, सो हामी मार्केटको कुरा गरिरहेको थियौँ होइन।
हजुर।
तिम्रो स्कुलिङ चाहिँ क्लास 10सम्म अथवा प्लस 2सम्म कहाँ पढेको तिमीले?
सो मेरो पुर्ख्यौली घर चाहिँ तनहुँबाट म, अनि त्यही तनहुँकै स्कुलबाट 10 +2सम्म पढ्यो।
ओके,
+2 पछि चाहिँ म काठमाडौँ आएको थिएँ। त्यसपछि केयु स्कुल अफ म्यानेजमेन्टमा बिबिए अनर्स जोइन भएँ एन्ड it वाज गुड केयुमा चाहिँ।
हजुर। सो अब यो ब्याचलरसम्मको पढाइ चाहिँ फ्रुटफुल नै भयो?
ब्याचलरसम्मको भन्दा पनि ब्याचलरको पढाइ चाहिँ फ्रुटफुल लाग्यो है मलाई चाहिँ, किन भन्दाखेरि पढाइ भन्दा पनि त्यहाँको जुन इन्भाइरोमेन्ट थियो नि त्योबाट चाहिँ धेरै कुरा सिकियो जस्तो लाग्छ।
ओके,
तर बिफोर that +2सम्मको कुरा गर्ने हो भने अब अहिले फर्केर हेर्दाखेरि त
खासै त्यस्तो फ्रुटफुल भयो जस्तो त्यो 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 पनि एउटा तिम्रो फाउन्डेसन हो नि त, त्यहाँबाट तिमी इमर्ज हुँदै आयो होइन।
फाउन्डेसन त हो। हजुर
स्टकको कुरा गर्दाखेरि चाहिँ जस्तो जुन कन्टेन्टहरू तिमीले क्रिएट गरिरहेको हुन्छौ होइन, त्यसको लागि चाहिँ बेसिकल्ली कस्तो खालको कन्टेन्टहरू चाहिँ बनाउने, जुन कन्टेन्ट ल्याइरहेको छौ नि त्यसको पछाडि चाहिँ तिमीले त्यो बन्छ चाहिँ कसरी, मतलब प्रिपरेसन कसरी गर्छौ त्यसको, अथवा आइडिया चाहिँ कसरी आउँछ माइन्डमा?
हजुर। ओके, अब सुरु सुरुमा हेर्नुहोस्, मैले चाहिँ आफूलाई जे मनपर्छ त्यो कन्टेन्ट दिइराखेको हुन्थेँ कि, अनि राम्ररी चलेको पनि हुन्थेन।
ओके,
तर over the time what I have learn is that मैले आफूले चाहेको कुरा दिनुभन्दा पनि अडियन्सले के चाहेको छ त्यो दिनुपर्ने रहेछ।
हजुर।
अनि अहिले चाहिँ त्यही अडियन्सको डिमान्ड अथवा उनीहरूको आवश्यकता, उनीहरूले खोजेको कुरालाई अगाडि राखेर त्यसकै सेरोफेरोमा चाहिँ कन्टेन्ट बनाइराखेको हुन्छ र त्यो आफै आउने रहेछ। मानौँ भनौँ न, अहिले कुन कुराले चाहिँ मान्छेलाई क्युरियस बनाइराखेको छ त, त्यो कुरामा मैले केही आफ्नो धारणा दिन सक्छु कि अथवा केही हेल्प गर्न सक्छु कि भनेर मैले सोध्छु। त्यसपछि टाइटल आइडिया भन्ने कुरा त कति आउँछ कति, त्यसमा चाहिँ एउटा स्टिक भएर कन्टेन्ट दिने गर्छु है।
सो नेपालको स्टक मार्केट चाहिँ, किनकि तिमी एउटा ट्रेडर पनि हो, इन्भेस्टर पनि हो होइन, कन्टेन्ट क्रिएटर पनि हो।
हजुर
सो धेरैजना मान्छेहरूसँग इन्टरेक्सन पनि गरेर मैले देखिरहेको हुन्छु, मान्छेहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसीको बारेमा सोधिरहेको हुन्छु, कहिले कहिले इन्कम लेभलको बारेमा सोधिरहेको पनि देखिरहेको हुन्छु होइन। जस यही फेरिफेरीमा, पैसाकै फेरिफेरीमा कुराकानीहरू भइरहेको देखिरहेको हुन्छु मैले तिमीले गर्ने कन्टेन्टहरू चाहिँ, पैसा, मार्केट, इन्भेस्टमेन्ट होइन, यही कुरामा।
हजुर।
सो नेपालको स्टक मार्केट चाहिँ त्यसको बारेमा तिम्रो बुझाइ चाहिँ के छ, मतलब कस्तो रहेछ हाम्रो मार्केट, के रहेछ खासमा?
सो दाइ, म चाहिँ 2018बाट अब रेगुलर रूपमा मार्केटमा लागिरहेको छु नि। आफ्नै अगाडि चाहिँ त्यो स्टक मार्केट पनि इभल्भ भइराखेको जस्तो लाग्छ कि विभिन्न चेन्जेसहरू आइरहेछन्।
हजुर।
म पर्सनल्ली पनि आफ्नो साइडमा मच्योर हुँदै गइरहेको छु, त्यो छुट्टै कुरा भयो। अब भनौँ न, यो कोभिड अगाडि र कोभिड पछाडिको कुरा, त्यो प्याराडाइम नै सिफ्ट भयो जस्तो लाग्छ।
हजुर।
जस्तै कोभिड अगाडि हाम्रो ट्रेडिसनल सिस्टम थियो, त्यो किनबेच गर्ने के बेचियो भने पनि राइट, अब बेचियो भने पनि त्यो डिआइएस स्लिप भन्ने हुन्थ्यो नि, त्यो बुझाउन जानु पर्थ्यो।
अनलाइन सिस्टम थिएन त्योभन्दा अगाडि। त्योभन्दा अझ अगाडि त त्यो डिआइएस पनि होइन, सर्टिफिकेट हुन्थ्यो, सर्टिफिकेटको नामसारी हुन्थ्यो, जे होस् तिमी भने जस्तो डिआइएस स्लिपको त्यो जमाना थियो, त्यो तिमी त त्योसँग मात्रै इन्ट्रेस्ट छौ नि त।
हो।
ओके, अनि त्यसपछि?
अनि अब त्यति बेला चाहिँ स्टक मार्केटमा कम्पनीज हेर्ने हो भने पनि 70% जस्तो त ब्याङ्क्सहरू मात्रै थियो होला।
हजुर।
तर अहिलेको कन्टेक्स्टमा त अब फुल्ली अटोमेटेड अनलाइन सिस्टम भइसकेको छ। ब्याङ्क्सहरू मात्रै होइन कि स्टक मार्केट डाइभर्सिफाई भएको छ नि त, नयाँ नयाँ स्टक्सहरू सेक्टरहरू आइरहेछन् मिडियाबाट, अब सिमेन्ट म्यानुफ्याक्चरिङ कम्पनीजहरू बिस्तारै आइरहेछन्।
हजुर हजुर।
र त्यति बेलामा जुन कुराले चाहिँ जुन तरिकाले चाहिँ काम गर्थ्यो नि, त्यो तरिका अब काम नगर्ने हो कि र नगरिराखेको देखिरहेछौँ कि नयाँ शैलीबाट नयाँ प्याटर्नहरू चाहिँ इभल्भ हुँदैछ। फर इक्जाम्पल, अब कोभिड अगाडिकै कुरा गर्ने हो भने हाम्रो स्टक मार्केट साइकललाई हेर्दाखेरि 5 इयर्सको बुल, 3 इयर्सको बियर हुने हुन्थ्यो होइन, नर्मल्ली त्यही प्याटर्नमा गइरहेको थियो नि त। तर अब कोभिड पछिको हेर्ने हो भने त हाम्रो लगभग 1.5 वर्षको बुल अनि अहिले बियर चलिरहेको छ, त्यो टाइम साइकल नै ब्रेक भएको छ नि त। सो एक हिसाबमा भन्ने हो भने मलाई चाहिँ है स्टक मार्केट चाहिँ चेन्ज भइरहेको छ, इभल्भ भइरहेको छ र त्यही अनुसार जे कुराले काम गर्थ्यो पहिला त्यो पनि चेन्ज भएको हो कि जस्तो लाग्छ।
हजुर।
र अहिलेको कन्टेक्स्टमा यस टेक्निकल एनालिसिस यदि राम्ररी गरियो भने it works perfectly in market.
तिमीले आफूले आफ्नो एक्सपिरियन्सको आधारमा आफूले जुन हिसाबले टेक्निकल एनालिसिस गरेर काम गरिरहेको छौ त्यसको आधारमा तिमी यो भन्न सक्छौ ढुक्कले कि it works perfectly भनेर।
यस, अब पर्फर्मेन्सले त्यही देखाइरहेछ भनेपछि त मैले भन्न सक्ने भयो नि त।
ओके।
लाइक अब लास्ट इयर जब कि हाम्रो स्टक मार्केट फ्ल्याट थियो, मैले आफैले पनि ट्रेडिङ गरेर 35%को रिटर्न एचिभ गरेँ होइन। मैले त्यसको भिडियो पनि बनाएको छु।
हो हो।
अब ब्र्याग गर्न खोजेको होइन, बट यस राम्ररी गर्ने हो भने चाहिँ ट्रेडिङ गरेर पनि नेपाल स्टक मार्केटमा we can achieve good result भन्ने कुरा चाहिँ।
जबकि मार्केट त्यस्तो खस्दै गर्दा पनि, ओभरअल मार्केट खस्दै गर्दा पनि तिम्रो पर्फर्मेन्स चाहिँ 35%को रिटर्न भनेको it's good होइन, नाइस वान नि त।
हजुर
सो एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि जहिले पनि गुनासो गरिरहेको हुन्छ कि नयाँ पुस्ताले चाहिँ होइन, किनकि तिम्रो पुस्ता एउटा एकदम नयाँ पुस्ता हो नि त।
हजुर
अब हुन त तिम्रो र मेरो कुरा गर्ने हो भनेदेखि अलमोस्ट हामी एउटै एउटै नै फेरिफेरिका हौँ होइन, तर पनि म धेरैभन्दा बढी मेरो इन्टरेक्सन चाहिँ धेरैभन्दा धेरै चाहिँ योभन्दा अघिल्लो पुस्तासँग छ होइन।
हजुर।
सो उहाँहरूको एक्सपिरियन्सहरू, उहाँहरूको नलेजहरू, उहाँहरूको आइडियाहरू, त्यो कुराबाट म अझ बढी परिचित छु भनौँ न। एउटा गुनासो चाहिँ के हुन्छ भनेदेखि हामीभन्दा अघिल्लो पुस्ताले यसरी बिगारिदियो, यो गरिदिएन होइन, यसो गरिदिएको भए अझ बेटर हुन्थ्यो अहिलेको सिचुएसन। यो हरेक क्षेत्रमा हुन्छ कि, चाहे राजनीति होस्, चाहे खेलकुद होस् होइन, चाहे म्युजिकको इन्डस्ट्रीको कुरा होस्, चाहे फिल्मकै कुरा होस्, सबैतिर हुन्छ त्यो कुरा। एज अ स्टक मार्केटको एउटा इन्भेस्टर, ट्रेडर होइन, त्यसको रूपमा त्यसरी हेर्दाखेरि चाहिँ अघिल्लो पुस्ताले चाहिँ के चाहिँ राम्रो गरिदिएन अथवा यो गरिदिएको भए अझ बेटर हुन्थ्यो त्यस्तो लाग्ने केही कुराहरू छन्?
अब अघिल्लो पुस्ताले राम्रो गरिदिएनन्, यस्तो गरे भए हुन्थ्यो भन्ने कुराहरू त्यस्तो तरिकाले चाहिँ मैले पर्सनली सोच्दिनँ है। होला अब कतिपय कुराहरू हुन्छ जुन आफूलाई चित्त बुझ्दैन, तर I don't want to play that blame game अथवा त्यसमै स्टिक भएर चाहिँ बस्दिनँ होइन। पर्सनल लाइफमा पनि त्यही त हो नि त, प्यारेन्ट्सहरूले चाहिँ यस्तो गरिदिए भए हुन्थ्यो, स्कुल सिस्टमले चाहिँ यस्तो गरिदिए भए हुन्थ्यो भनेर त्यतातिर चाहिँ जानु हुँदैन जस्तो लाग्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो।
अलिकति रियलिस्टिक प्र्याक्टिकल भएर what happened त्यो राम्रोको लागि भयो, जे भयो राम्रोको लागि भयो भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन। बट स्टिल अब तपाईँले भन्नुभएको कुरामा चाहिँ यदि हाम्रो स्टक मार्केट भनौँ न यहाँनिर चाहिँ धेरै इन्स्ट्रुमेन्टहरू हुन्थ्यो अरे, अलिकति त्यही अनुसारको सबै किसिमको फेसिलिटीहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन्थ्यो भने, पोलिसी अनुसार अझै सहज हुन्थ्यो भने त पक्कै राम्रो हुन्थ्यो होला।
इन्फ्रास्ट्रक्चरहरू त्यो अनुसारको डेभलप हुन्थ्यो भने।
तर यही कुरालाई सम्झेर चाहिँ अब यस्तो भएन उस्तो भएन चाहिँ भनेर बस्ने होइन, रियलिस्टिक भएर अहिले भइरहेको सिनेरियोमा चाहिँ के गर्न सकिन्छ त, त्यसमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
यो कुरा चाहिँ बुझ्दै बुझ्या रहन्छ यो मभन्दा अगाडिको जेनेरेसनले होइन, योभन्दा अगाडि जति पनि तिमीभन्दा सिनियर होइन इन्भेस्टर ट्रेडरहरूले चाहिँ यो कुरा चाहिँ साँच्चीकै अहिलेसम्म नि बुझ्न सकेका छैनन् जस्तो लाग्ने केही छ त्यस्तो कुरा?
हजुर, बुझ्न नसक्ने त इनफ्याक्ट अब हामीहरूले नै उहाँबाट सिक्ने हो होइन, उहाँहरूको एक्सपिरियन्सबाट। त्यो एक्सपिरियन्स भन्ने कुरा एकदम म्याटर गर्छ नि त ट्रेडिङमा। बुझ्दै नबुझेको भनेर त भन्दैन, बट अब बायसनेस भन्ने कुरा हरेकमा हुन्छ। हेर्नुहोस्, पुरानो जेनेरेसन अफ फ्यु इन्भेस्टर्समा चाहिँ पर्सनली अलिकति अब्जर्भ गरेको कुरा, उहाँहरू चाहिँ अब भनौँ न 2010तिर चाहिँ ब्याङ्किङ स्टकले राम्रो पर्फर्म गर्यो, ब्याङ्क हुनेहरूको पोर्टफोलियो लाखौँ करोडौँमै पुग्यो होला।
हजुर हो।
तर त्यो भन्दैमा अहिले आएर पनि ब्याङ्क मात्रै राम्रो, ब्याङ्क मात्रै राम्रो, उदाहरण दिएको है मैले, ब्याङ्क नराम्रो भन्न खोजेँ होइन।
हजुर।
पहिला जुन स्टकले चाहिँ उहाँहरूलाई एउटा राम्रो फिल गरायो नि, त्यही स्टकमा मात्रै जानुपर्छ, त्यही सेक्टर मात्रै राम्रो हो भन्नु चाहिँ I think that's a biasness. त्यो स्टकलाई चाहिँ म्यारी गरेर बस्नु हुँदैन जस्तो लाग्छ है, जुन चाहिँ कतिपयले गरिरहेको हुन्छ।
हजुर। ओके, सो अहिलेको यो मैले अघि नै पनि भने, मलाई चाहिँ चासो के कुरा आउँछ भनेदेखि मेरो इन्टरेक्सन चाहिँ म्याक्सिमम् होइन, अब के भइदियो भन्दाखेरि मभन्दा अग्रजहरू हुन्छ, अब अलिक मभन्दा मेच्योर्ड अलिकति, किनकि हामीले उहाँहरूसँगै तिमीले भने जस्तै उहाँहरूसँगै सिक्ने हो, उहाँहरूसँगै धेरै क्वेसन्सहरू गऱ्यो होला, उहाँहरूसँगै बढी घुलमिल छु म होइन, त्यसैले उहाँहरूको एप्रोच मलाई राम्रोसँग थाहा छ।
हजुर
तर जो एकदमै नयाँ जेनेरेसन छ नि, अब मार्केटलाई चाहिँ कसरी हेरिरहेछन् उनीहरूले चाहिँ कसरी हेरिरहेछन् जस्तो लाग्छ तिमीलाई?
हजुर। नयाँ जेनेरेसनहरू चाहिँ अब पहिला जस्तो पोलिटिक्सलाई बढी प्रायोरिटी दिने अथवा न्युजलाई बढी प्रायोरिटी दिने भन्दा पनि I think they are more data driven.
चार्ट हेरेर ट्रेडिङ गर्ने अथवा अब अझै माथि जाने भने त अब क्वान्ट ट्रेडिङ होइन, एल्गोरिथमिक ट्रेडिङ, कुनै एउटा मोडल बनाएर ट्राई आउट गर्ने, त्यस्तो लेभलमा चाहिँ गइरहेछन् र जान्छन् जस्तो लाग्छ है।
ओके।
रादर देन पहिलाको जस्तो न्युज भ्युज भनौँ न, त्यो के हुन्थ्यो अब पहिला पहिला चाहिँ प्रायः त्यस्तैलाई चाहिँ फोकस गर्थ्यो नि।
अब कसले के भन्दैछ होइन, कुन चाहिँ ठुलो लगानीकर्ताले के भन्यो, उसको धारणा के छ, कस्तो खालको समाचारहरू आइरहेछन् मार्केटमा, पोलिटिकल्ली के हुँदैछ होइन, पोलिसी लेभलमा के हुँदैछ, यस्ता यस्ता कुराहरू चाहिँ बढी हेरिने गरिन्थ्यो होइन।
हजुर, हो,
अहिले पनि हेरिन्छ, तर ती कुराहरू महत्त्वपूर्ण पनि छन्, तिनीहरूको आफ्नै छुट्टै भ्यालु पनि छ।
छन्,
तर अहिलेको तिमीले भनेअनुसार अहिलेको चाहिँ नयाँ जेनेरेसन चाहिँ अब डेटा ड्रिभन हुँदैछ, मतलब फ्याक्ट्स के छ, डेटा के छ, त्यतातिर बढी ढल्किरहेछ, त्यही हो।
हो, जुन कुरा चाहिँ बढी एक्सेसिबल छ अरू अरू मार्केटमा, जुन कुरा चाहिँ मान्छेहरूले अब एज अ फाइनेन्स इन्फ्लुएन्सर अथवा ट्रेडर उनीहरूले त देखेको हुन्छ नि त इन्स्टाग्रामतिर, फेसबुकतिर, युट्युबतिर, त्यहाँ बढी चाहिँ अब टेक्निकल एनालिसिस बढी युज गर्छन्।
हो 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 हो।
त्यही कुरा चाहिँ यतातिर अब रेप्लिकेट हुँदैछ। एन्ड अहिलेको जेनेरेसन भनेको they are using more of technical analysis.
जस पहिलाका अब पुराना मान्छेहरू पनि टेक्निकल एनालिसिस भन्ने चिज चाहिँ केही हो रहेछ भन्नेतिर आइसकेका छन्, नत्र भनेदेखि त त्यो टेक्निकल एनालिसिस भन्ने चिजलाई म भ्यालु नै दिन्न भन्नेहरूको सङ्ख्या धेरै ठुलो थियो। बिस्तारै त्यो पर्सपेक्टिभ चाहिँ चेन्ज हुँदै नै गएको छ। सो यो ट्रेडिङ र इन्भेस्टिङको विषयमा धेरै कुराकानी हुन्छ कि होइन, र त्यसमा चाहिँ मतलब तिमी चाहिँ पर्सनली ट्रेडर हो कि इन्भेस्टर हो?
हजुर हजुर, I am a purely a trader.
Purely trader.
किनभने यस्तो हुन्छ दाइ, मैले सोच्ने तरिका चाहिँ अब मैले कुनै स्टक चुज गरेँ, यसमा चाहिँ म वर्षौँ वर्षौँसम्म होल्ड गरेर बस्छु, डिभिडेन्ड खान्छु भन्ने हिसाबले चाहिँ म त्यो जाँदै जाँदैन त्यो तरिकाले।
हजुर।
तर यदि ट्रेडिङ गर्दा गर्दै त्यहाँनिर चाहिँ अब ठिक छ मार्केटले चाहिँ गो अन होइन, कन्टिन्यू गर्दै गर भन्छ भने I can be investor. So मैले मार्केटको चाहिँ सुनिरहेको छु कि अब नेपाल सेयर मार्केटमा स्पेसिफिकल्ली हामीले अब अल्ट्रा सर्ट टर्म ट्रेडिङहरू त गर्न मिल्दैन, अथवा गरे पनि त्यो बाहिर हेर्दाखेरि चाहिँ एक दुईचोटि प्रफिट कमाइला तर गुमाउने बेलामा त्यो सबै लगिदिन्छ, राइट?
हजुर
सो फोकस गर्ने भनेको स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङमा हो।
हजुर हजुर।
अझ स्पेसिफिक मलाई त के लाग्छ भने ठुलो ठुलो पैसा बनाउने हो भने चाहिँ पोजिसनल ट्रेडिङलाई फोकस गर्नुपर्छ।
हजुर।
र पोजिसनल ट्रेडिङमा केही लामै समयको लागि, महिनौको लागि हामी होल्ड गर्छौँ होइन। सो त्यो पोजिसनल ट्रेडिङमा अब ट्रेन्ड राइड गर्ने हो, ट्रेन्ड राइडै गर्दै गर्दाखेरि ट्रेन्ड अझै माथि जान्छ भनेर त्यो समय अनुसार पनि एक्सटेन्ड हुने देखिरहेछ भने किन चाहिँ हामी त्यो मौका गुमाउने त नि, इन्भेस्टर भइदिए भयो त।
सो त्यसमा बसिराख्ने होइन, अझै जाने देखिया छ भने।
अब त्यो तरिकाले चाहिँ मैले ट्रेड गर्छु। हजुर
ओके, सो तिम्रो एकदमै अहिलेसम्म ट्रेड गरेर एकदमै राम्रो एक्सपिरियन्स चाहिँ मजाले कमाएको त्यस्तो खालको एक्सपिरियन्स त्यो के छ? कुन स्टकमा राम्रो गरेको छौ तिमीले?
हजुर, अब मैले पास्टमा जुन ट्रेडहरू गरेँ त्यसमा स्टिक भएर यो राम्रो थियो भनेर त्यसमै मात्रै इन्डल्ज भएर त बस्दिनँ, बट यस अब पर्फर्मेन्स अनुसार हेर्ने हो भने पहिलाको बुल मार्केटमा कोभिड पछिको हाइड्रो पावर स्टक्सहरू जस्तै कि एकेपिएलहरूमा, एचपिपिएलहरूमा राम्रो प्रफिट भएको थियो पोजिसनल ट्रेडिङ गर्दाखेरि नै।
हजुर। हजुर।
त्यसपछि अब लास्ट इयर 2023मा I was able to catch Unilever होइन, उसको लगभग अप ट्रेन्ड सुरु भएदेखि 40,000को यात्रासम्म त्यो राइड गर्न सफल भए।
हजुर।
त्यसपछि होटेल सेक्टरको स्टकहरू त्यसमा राइड गरेर राम्रो प्रफिट भयो। त्यस्तै त्यस्तो छन् उदाहरणहरू।
सो त्यो चाहिँ तिमीले ठ्याक्कै हेरेको चाहिँ के थियो युनिलिभरमा, होटल सेक्टरमा होइन, के कुरा चाहिँ ठ्याक्कै आइडेन्टिफाई गर्न सकेको थियौ त्यति बेला?
हजुर, अब त्यो चाहिँ मेनली प्राइस एक्सनको कुरा हो। प्राइस एक्सन अनुसार जुन त्यो एक्जिस्टिङ ट्रेन्ड थियो नि, मतलब बियरिस होला अथवा साइडवेज होला, त्यो चाहिँ अब सकिएर अप ट्रेन्डमा जाँदैछ है भन्ने त्यो अर्ली इन्डिकेसन आएपछि चाहिँ त्यहाँनिर म छिरेको थिएँ र पोजिसनल ट्रेडिङ गर्दाखेरि त्यही नै गर्ने हो जस्तो लाग्छ।
हजुर।
कि त ट्रेन्ड अप ट्रेन्ड अब सुरु हुँदैछ भन्ने बेलामा छिर्नु पर्यो, कि त अप ट्रेन्ड अझै कन्टिन्यू हुन्छ है, स्पेस अझै माथि छ भन्ने जस्तो देखिन्छ भने त्यहाँनिर चाहिँ छिर्ने हो।
हजुर। हजुर।
अब मैले आफैले भन्ने हो भने P1 र P2 भन्ने स्ट्राटेजी बनाएको छु पोजिसनल ट्रेडिङ गर्नको लागि।
ओके।
यही कुराहरू नै त्यसले क्याच गर्छ एन्ड
कस्तो जस्तो P1 P2 के के हुन्छ त्यसमा?
त्यो स्ट्राटेजीको नाम हो।
त्यसमा के के हुन्छ, मतलब कसरी के हो त्यो स्ट्राटेजी? अलिकति थोरै सबैलाई त्यो धेरै नै बेनिफिसियल हुन्छ होला होइन?
हजुर हजुर, त्यसमा चाहिँ अब प्योरली it's technical strategy होइन, फन्डामेन्टल एनालिसिसको कुराहरू छैन, त्यो पनि एड अन गर्न सकियो।
हजुर।
तर टेक्निकल एनालिसिस छ, त्यसमा चाहिँ मेन भनेको प्राइस एक्सन नै हेर्ने हो। अब त्यसमा चाहिँ केही इन्डिकेटर्सहरू एड गरेर, जस्तै कि मुभिङ एभरेज, भल्युम युज गरेर चाहिँ मैले त्यो स्ट्राटेजी बनाएको छु।
हजुर। ओके, सो मुभिङ एभरेज जस्तो कति टाइम फ्रेम, कति टाइम पिरियडको डेली मुभिङ एभरेज हेरेर हुन्छ होला पोजिसनल ट्रेडिङ भनेपछि?
हजुर।
के छ त्यसको चाहिँ तिम्रो मतलब सेटिङ चाहिँ कस्तो छ?
हजुर,
कति दिनको मुभिङ एभरेज हेरेर हुन्छौ होइन? अनि भोल्युमको कुरा चाहिँ कस्तो खालको भोल्युमलाई चाहिँ तिमीले ओके अब चाहिँ यो ट्रेन्ड चाहिँ अप ट्रेन्ड जान सक्छ स्टक भनेर तिमीले कसरी चाहिँ ठ्याक्कै आइडेन्टिफाई गर्छौ? त्यो कोर स्ट्राटेजी त्यो चाहिँ भन ल।
दाइलाई स्ट्राटेजी नै निकाल्नु चाहिँ क्या।
मलाई एकदम एकदम इन्ट्रेस्ट छ मलाई स्ट्राटेजीहरूमा।
ओके, कस्तो हुन्छ भने किनकि पोजिसनल ट्रेडिङ गरिरहेको छ नि त, त्यही भएर long term moving average use गर्नुपर्छ।
हजुर।
200 days moving average weekly चार्टमा हेर्दाखेरि करिब करिब 50 विक मुभिङ एभरेज हुन्छ होइन, त्यो युज गर्ने हो। र त्यो भनेको बेसिकली मैले अझ इन्ट्री भन्दा पनि एक्जिटको लागि चाहिँ युज गरिरहेको हुन्छु।
हजुर।
र तपाईँले भन्नुभयो नि भल्युमको कुरा यस्तो हुन्छ, यो जुन इन्डिकेटरहरू मैले भने नि price action, volume, moving average, यसलाईमा पनि वेटेज भन्ने कुरा हुन्छ है, कुनमा चाहिँ बढी वेटेज दिने।
हजुर। Okay.
Price action is the main, त्यसलाई चाहिँ बढी वेटेज दिनुपर्छ।
हजुर।
त्यसपछि भल्युम पनि हेर्ने, यदि भल्युम सपोर्टिभ छ अरे, मानौँ न अब सिम्पल कुरा, ब्रेकआउट दिँदाखेरि भल्युम हाई छ भने त the chances of success of that breakout will be higher नि त।
हजुर। हो हो।
हो, यस्तै कुराहरू हेर्ने हो। अनि त्यो भल्युमले पनि साथ दिइरहेको छ भने चाहिँ त्यसमा अझै कन्फिडेन्टली हामी छिर्न सक्यो।
ओके।
अथवा त्यो भल्युम सपोर्टिभ नभएको स्टकभन्दा जुनमा चाहिँ भल्युम सपोर्टिभ छ, I mean बढ्दाखेरि पनि हायर भल्युम आएर बढ्दै गरेको होला त्यो अपस्विङमा, त्यस्तोमा चाहिँ जान सक्यो।
थोरै कुरा त हामीले अघि नै गरिहाल्यौँ तिम्रो फ्युचर प्लानको बारेमा होइन?
हजुर
जस्तो अब यही जुन काम तिमीले अहिले गरिरहेछौ होइन, त्यसलाई चाहिँ अझै अगाडि बढाउँछु भन्ने नै छ तिम्रो प्लान होइन?
हजुर
तिमीले भनिहाल्यौ यो कुरा। सो जुन अहिले तिमी यो जुन कन्टेन्ट क्रिएसनको काम गरिरहेछौ होइन, तिम्रो च्यानलमा भिडियोहरू देखिरहेको हुन्छु मैले, विभिन्न किसिमको स्ट्राटेजीहरूको बारेमा देखिरहेको हुन्छु, तिमी कहिलेकाहीँ इन्टरेक्सन गरिरहेको हुन्छौ कोही मान्छेहरूसँग होइन, उनीहरूको विचार चाहिँ के रहेछ त्यो विषयमा भनेर बुझ्न खोजिरहेको हुन्छौ।
हजुर।
सो यो स्टार्ट चाहिँ कहाँबाट भयो, यो कन्टेन्ट क्रिएसनको दुनियाँमा चाहिँ कहाँबाट आयो?
अब मेबी पहिल्यैदेखि अलिकति सोख त थियो होला होइन, त्यही +2 सकेपछि पनि के पढ्ने भन्नेमा चाहिँ मलाई याद छ कि त्यति बेला अब फ्यामिलीबाट त डक्टर बन्ने भन्ने टाइपको, हाम्रो वरिपरि छरछिमेक अथवा रिलेटिभ्सहरूमा चाहिँ कोही पनि डक्टरी पढेको छैन, तैँले चाहिँ डक्टर पढ्नुपर्छ है भन्ने जस्तो आश थियो। तर मलाई चाहिँ डक्टर भन्ने कुरा त मलाई हस्पिटल भन्ने कुरा मनै पर्दैन होइन, त्यहाँ अब जुन ठाउँमा चाहिँ इन्ट्रेस्टै लाग्दैन त्यो कसरी गर्ने।
हजुर। ओके।
त्यसपछि अब के गर्ने भन्दाखेरि चाहिँ अलिकति मलाई इन्ट्रेस्ट भएको यो जर्नलिजमतिर होइन, कम्युनिकेसनतिर यता पनि थियो कि ब्याक अफ the mind कता कतै हुँदो रहेछ यस्तो कुराहरू।
हजुर।
तर पछि गएर अब म्यानेजमेन्ट पढियो, त्यसपछि त्यही त्यो सोख त अलिअलि थियो होला नि त कतै न कतै सबकन्सियस माइन्डमा, त्यहाँबाट चाहिँ I think त्यो इभल्भ भएको होला।
हजुर।
र बिस्तारै चाहिँ जे कुरा जानेको छ सिकेको छ त्यो पनि दिउँ न त भन्ने हिसाबले अब जुटाएर मोबाइलबाट खिच्दै बिस्तारै चाहिँ त्यहाँबाट सुरु गरेको हो र अहिले ग्रो पनि भइरहेको छ। अनि त्यही अब कन्टेन्ट केमा क्रिएट गर्छु, कसरी क्रिएट गर्छु भन्दाखेरि मेन त स्टक मार्केट सम्बन्धी नै भयो, किनकि म नै निरन्तर रूपमा त्यसमा लागिरहेको छु।
हजुर हजुर।
त्यो सँगसँगै पर्सनल फाइनेन्सको विषय पनि मैले चाहिँ टच गर्न खोजेको हो, जुन बाहिर गएर चाहिँ आउटडोर भिडियोजहरू भन्नुभयो नि, त्यसमा पनि सेयर मार्केटको भन्दा पनि ओभरअल पैसाको कुरा, पर्सनल फाइनेन्सको कुराहरू, saving, expenses, income, earning, retirement planning, यो सबै कुराहरू छुन खोजेको हुन्छ नि त, त्यही दिन खोजेको हो।
हो हो हो। हजुर हजुर।
किनभने अब अर्को कुरा चाहिँ ल हेर्नुहोस्, स्टक मार्केट पनि डाउनका डाउन छ,
हजुर हजुर।
अनि त्यसपछि मान्छेहरूको इन्ट्रेस्ट अथवा त्यो पार्टिसिपेसन पनि ह्युज छैन भनेपछि अब अलिकति स्ट्राटेजिकल्ली पनि पर्सनल फाइनेन्स पनि गरौँ भन्ने पनि हो है हुन चाहिँ।
ओके, सो यो मार्केटको कुरा जुन तिमीले सिक्यौ नि होइन, अहिले तिमी एज अ फुल टाइम ट्रेडरै हो, तिमी टाइम दिइरहेछौ मार्केटलाई नै म्याक्सिमम् होइन त आफ्नो समय?
हजुर, या भन्न मिल्छ हजुर। अब तर त्यो भन्दैमा अब फुल टाइम ट्रेडर भनिसकेपछि मान्छेले चाहिँ 12 घन्टा स्क्रिन अगाडि बस्ने भन्ने जस्तो सोच्दा रहेछन्, त्यो चाहिँ होइन। इनफ्याक्ट मैले भन्ने हो भने त ट्रेडिङ डेहरूमा, ट्रेडिङ आवरहरूमा ज्यादातर समय त्यो मार्केट हेरेको पनि हुँदैन कि। जस्तै आज मैले दिनभरिमा मार्केट पनि खोलिनँ होला, किनभने जरुरी नै छैन।
हजुर।
भनौँ न मार्केट our बाहेकमा चाहिँ मैले एनालिसिस गर्छु, गेम प्लान बनाउँछु, अब त्यो अनुसार किन्ने बेच्ने समय छ भने चाहिँ ल्यापटप खोलेर त्यही अनुसार हेर्ने, यसो गज गर्ने मार्केटलाई अनि ट्रेडिङ डिसिजनहरू लिने, नत्र हेर्नु के जरुरी छ, त्यहाँ हेरेर थोडी न हामीले त्यो घटिरहेको मार्केट उचाल्न सक्ने हो, होइन?
भनेपछि मार्केट हेरिराख्नु जरुरी छैन।
छैन छैन,
तिमी चाहिँ कसरी गर्छौ? मतलब यो चाहिँ जस्तो तिम्रो हुन त तिमीले भन्यो पोजिसनल ट्रेडर हो, त्यही भएर अलिकति थोरै लामो समयकै प्लानिङ तिमीले बनाउँछौ।
पोजिसनल ट्रेडिङ मात्रै होइन, पोजिसनल ट्रेडिङमा चाहिँ मेन फोकस हो, तर स्विङ ट्रेडिङ पनि गरिराखेको हुन्छु। स्विङ ट्रेडिङ मतलब सर्ट सर्ट अब 2 महिनासम्म पनि जान सक्छ नेपालको कन्टेक्समा।
अब तिमीले त्यो मार्केटलाई हेरि नै रहेको छैनौ भने होइन, मतलब त्यो मार्केटको मुभमेन्ट कसरी चाहिँ जुन मार्केट डेप्थको एउटा कुरा हुन्छ, अनि त्यसपछि मार्केटका पार्टिसिपेन्टहरूको चाहिँ ओभरअल रियाक्सन चाहिँ कस्तो छ त भन्ने कुरा तिमीले कसरी थाहा पाउँछौ त नि?
रिएक्सन होइन, चार्टले भनिदिइरहेको हुन्छ नि त, चार्टले सबै कुरा भनिदिएको हुन्छ कि मेनली।
ओके।
मैले त्यो मार्केट डेप्थ हेर्दै नहेर्ने भन्न खोजेको होइन, बट त्यतातिर चाहिँ मेन फोकस हुँदैन, किनभने मलाई यो प्राइसमा किन्नु छ, मेरो सेटअपले भनिसक्यो, स्ट्राटेजीले भनिसक्यो भनेपछि त मार्केट डेप्थ हेऱ्यो भने झन् बायसनेस हुँदो रहेछ कि ओहो बायर भन्दा त सेलर बढी हाबी रहेछन् भन्ने हुन्छ। त्यसपछि त्यो किन्ने आँटै आउँदैन, अपर्च्युनिटीहरू छुट्छ। सो प्रायोरिटी केलाई दिने भन्ने कुरा हो। ओभर the time होला, मैले चाहिँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि त्यसलाई बढी प्रायोरिटी दिइराखेको थिएँ, तर पर्फर्मेन्स राम्रो थिएन भनेपछि अहिले चाहिँ अब म पनि मच्योर हुँदै गएर चाहिँ कुन चिजलाई बढी प्रायोरिटी दिने, कसरी गर्ने भन्ने कुराहरू थाहा हुँदै गइरहेछ।
ओके।
सो त्यो हिसाबमा चाहिँ यसो गर्ने हो र यसो गर्दा फेरि झन् पर्फर्मेन्स चाहिँ राम्रो हुने रहेछ।
भनेपछि बेटर हुँदो रहेछ।
हजुर,
त्यसो दिनभरि बजारलाई हेरेर बस्नु जरुरी छैन, एउटा स्ट्राटेजी बनाएर त्यो अनुसारले यदि किन्ने टाइम हो भनेदेखि किन्ने भयो, बेच्ने समय हो भनेदेखि बेचे भयो।
छैन छैन, हजुर
बजारलाई हेरेर बसेर त्यति धेरै प्रोडक्टिभिटी हुने तिमीले देखेनौ, होइन त?
हजुर।
ओके, सो एकदमै मलाई सोध्नु मन लागेको कुरा चाहिँ सिके चाहिँ कहाँबाट यी कुराहरू?
अब ठ्याक्कै कुनै एउटा कोर्स लिएर बुक पढेर, युट्युब भिडियो हेरेर, बजारको चिरफार हेरेर सिकेको त होइन, तर yes, accumulation of all this thing जस्तो लाग्छ।
okay.
ट्रायल एन्ड इरोरबाट कति बुक्सहरू पनि पढियो, भिडियोजहरू पनि पढियो, सरी भिडियोजहरू पनि हेरियो।
हेरियो।
त्यसपछि अब केयुमा फन्डामेन्टल एनालिसिसहरू राम्रै थियो। यस्तै यस्तै कुराहरूबाट चाहिँ सिकेको हो। एन्ड एक्सपिरियन्सले पनि धेरै कुरा भन्दा रहेछ, चार्ट स्टडी गरेर यस्तै यस्तैबाट चाहिँ सिकेको हो।
त्यस्तो कुनै स्पेसिफिक कुनै एउटा बुक छ जुन चाहिँ तिमीले एकदमै धेरै के भन्छ त्यो किताब पढेर चाहिँ एकदमै इम्प्रेस्ड भएको, एउटा I opening टाइपको त्यस्तो कुनै किताब छ ट्रेडिङमा स्पेसिफिकली?
हजुर, ट्रेडिङमा स्पेसिफिक ट्रेडिङमा मैले रिभ्यू पनि ल्याइसकेको छु। मलाई चाहिँ पर्सनली अलिकति साइकोलोजिकल पार्टमा, माइन्डसेटको पार्टमा मन पर्छ र त्यसले म्याटर गर्ने रहेछ क्या धेरै नै ट्रेडिङमा। सो इन्भेस्टमेन्ट साइकोलोजी एक्सप्लेन भन्ने बुक छ सिम्पल वेमा, र त्यहाँनिर कति धेरै प्याटर्नहरूको कुरा गरेको छ क्या, त्यो राम्रो छ। त्यसपछि ट्रेडिङ इन the Zone भन्ने माइन्डसेटसँग रिलेटेड बुक, त्यो राम्रो छ।
हो हो।
छन त छन् अरू पनि, हाई प्रोभाबिलिटी ट्रेडिङ भन्ने, मैले त्यसको बुक रिभ्यू भिडियो पनि बनाउँदैछु होइन, तीहरू चाहिँ राम्रो छन्।
सो ती किताबहरू पढ्दाखेरि इन्भेस्टमेन्ट विशेष गरी ट्रेडिङ होइन, ट्रेडिङ जर्नीमा भ्यालु नै एड हुन्छ।
हजुर हजुर, तर यो कुरा पर्सनलाइज पनि हुँदो रहेछ।
Okay.
जस्तै मानौ भनौँ न, तपाईँले कुनै एउटा इन्डिकेटर चुज गर्नुभएको छ, आरएसआई चुज गर्नुभएको छ अरे, आरएसआई चुज गर्नुभएको छ भने आरएसआई स्पेसिफिक बुक पढ्ने के, त्यसको डेप्थमा जाने, त्यो गर्न सकिँदो रहेछ।
Okay. Okay.
सो जेनरलमा चाहिँ यो किताबहरू भयो, तर पर्सनल रूपमा चाहिँ आफूले युज गर्ने कुन कुन स्ट्राटेजी हो, केमा चाहिँ आफ्नो हतियार बनाउनु मन लाग्छ त, त्यसकै डेप्थमा जाने, त्यसकै बुक पढ्ने के।
ओके.
मैले पर्सनली पनि त्यो गरेको थिएँ।
तिमीलाई चाहिँ एकदमै मनपर्छ कुन जस्तो इन्डिकेटरकै कुरा गर्नु पर्दाखेरि चाहिँ?
अब इन्डिकेटर मैले धेरै चलाउँदिनँ होइन, तर मेरो सपोर्टिभ इन्डिकेटर भनेको चाहिँ आरएसआई चाहिँ युज गरिराखेको हुन्छु। त्यसपछि अघि मैले भनेको जस्तो मुभिङ एभरेज, भल्युम, कहिले कहिले फिबोनाची।
तिनीहरूले चाहिँ अलिकति यस तिम्रो स्ट्राटेजीमा एउटा भ्यालु एड गर्छ, अलि एक्युरेसीलाई त्यसले बढाउँछ यी इन्डिकेटरहरूले।
एक्ज्याक्टली हो, त्यसको पनि सपोर्ट छ भने जस्तै आरएसआईले चाहिँ मोमेन्टम देखाउँछ होइन, आरएसआईमा पनि प्याटर्नहरू हुन्छ प्राइसमा जस्तै, त्यो आरएसआई पनि सपोर्टिभ छ भने त म अझै धेरै कन्फिडेन्ट हुन सकेँ, पोजिसन साइजिङ अलिकति बढाउने हो कि होइन, त्यो चाहिँ अनि त्यही अनुसार चाहिँ स्टक्सहरू, सिग्नलहरू सेलेक्ट गर्न सक्ने भयो नि त, त्यसको लागि चाहिँ इन्डिकेटर युज गर्ने हो।
ओके। हजुर, कन्फिडेन्ट हुन सक्यो नि त। ओके, सो नयाँ जेनेरेसनको मान्छेहरू होइन, मेरै एजका मान्छेहरू नेपालमा कमै छन् अहिले। म आफै हेर्छु, मसँगै ब्याचलर पढेका साथीहरू होइन, मास्टर्सको त कुरै छोडौँ, ब्याचलर पढेका साथीहरू पनि हेर्दाखेरि चाहिँ औँलामा गन्न मिल्ने साथीहरू पनि छैनन् नेपालमा, होइन? एकदमै क्लोज ग्रुप, हाम्रो क्लोज साथीहरूमध्ये नेपालमा भएको एउटा साथी छ, म छु, 13-14 जनाको एकदमै क्लोज ग्रुपमा अरू कोही पनि छैन नेपालमा।
हजुर।
जुन अहिलेको झन् तिम्रो यसकोहरू त प्लान नै के छ भनेदेखि म +2 सकाउँछु अथवा ब्याचलर सकाउँछु, कुदिहाल्छु, कि अस्ट्रेलिया जान्छु, युएसए जान्छु, होइन, नभएदेखि त्यहाँ पनि भएन भने क्यानाडा जान्छु, बाहिर भएन भने जापान भयो भने जान्छु, होइन, अथवा कता कता के गर्छु, यो खालको प्लानिङ छ।
हजुर। हजुर।
तिम्रो चाहिँ के छ?
यो थट्स हेर्नु, विदेश जाम भन्ने थट्स नआउने कोही पनि हुँदैन। इनफ्याक्ट धेरैचोटि आउने भनेको यही थट्स हो। मलाई पनि आइरहेको हुन्थ्यो, तर moreover I am determined to stay in Nepal के। त्यो स्ट्रङ्गर why चाहिँ छ, किनभने नेपालमा गर्न सकिँदैन भने अरू देशमा पनि गर्न सकिँदैन जस्तो चाहिँ मलाई लाग्छ, होइन। अर्को कुरा, किनकि अरूतिर कम्पेरिजन गर्ने अथवा just because other are going त्यस्तो तरिकाले जानु पनि मन छैन, जबकि यहाँ केही कुरा भइराखेको छ, यसमा भिजिबिलिटी बढ्दैछ, क्ल्यारिटी बढ्दैछ भने why should I bother about those thing के, त्यस्तो चाहिँ लाग्छ यो फेजमा आएर।
हजुर। सो त्यस्तो केही प्लान अहिले चाहिँ छैन? अब तिमी एकदम क्लियर छौ कि म यहीँ बस्छु, यहीँ नै आफ्नो फिल्डमा चाहिँ केही गर्छु भन्ने कुरामा क्लियर छौ?
छैन छैन, हो, तत्कालको लागि क्लियर छु, बट यो कुरा चाहिँ अब मैले चाहिँ अहिले यस्तो भन्दैछु, 2 वर्षपछि अब केही कारणले गर्दा फेरि होला नि त, अब विदेश गइएला पनि होइन, डिफ्रेन्ट स्टोरी हुन सक्ला, तर yes I am determined to stay in Nepal र त्यो एउटा क्ल्यारिटी पनि बढ्दैछ।
गइएला।
या
सो युथहरू चाहिँ नेपालमा बस्नै नचाहनु, विशेष गरी अहिले त अपर्च्युनिटी भन्ने कुरा चाहिँ एउटा बहाना मात्रै हो जस्तो लाग्छ कि मलाई, होइन?
हजुर
राम्रो अपर्च्युनिटी भएकाहरू, होइन, साँच्चीकै राम्रो गर्न सक्ने खालको चाहिँ त्यो ब्याकग्राउन्ड, त्यो खालको क्यापेसिटी भएकाहरू पनि र यहाँ राम्रै अवसर पाइरहेकोहरूको पनि दिमागमा सोचै छैन कि म यहाँ बस्छु भन्ने कि।
हजुर।
मतलब everyone is looking for going abroad मात्रै कि अब त्यो खालको सिचुएसन क्रिएट भइसक्यो।
हजुर,
वाइ, किन त्यस्तो भयो जस्तो लाग्छ तिमीलाई?
एउटा इकोनोमिक रिजन त छँदैछ होइन, तर त्योभन्दा हामी डेप्थमा जाने हो भने पक्कै पनि त्यो बहाना हो, त्यतै बस्ने चाहना हो भनेको जस्तो होइन। ठिक छ, इकोनोमिक रिजनले गर्दा फेरि नेपालमा अब त्यो लेभलको अपर्च्युनिटी छैन होला, हाम्रो इकोनोमिक हालत सबैलाई थाहा छ, जब पाउन गाह्रो छ, पायो भने पनि स्यालेरी कम छ, बिजनेस गर्ने वातावरण अलि छैन, त्यो कुराहरू आफ्नो ठाउँ छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा बस्नु भनेको यो एकदम एबनर्मल जस्तो भयो कि हाम्रो मेन्टालिटी नै, होइन र?
एकदम एकदम।
किनभने हजुर
यदि केही गर्न सक्दैन भनेदेखि यो नेपालमा बसिरह होला, मतलब यसको एबिलिटी छैन होला, त्यही भएर बसिरहेको छ नेपालमा भने जस्तो भइसक्यो क्या अहिले त।
हो, विदेश जाने कुरा चाहिँ यस्तो ग्लोरिफाई भइराखेको छ हाम्रो पर्सनल लाइफमादेखि लिएर रिलेटिभ्सदेखि लिएर जताततै सोसल मिडियादेखि ग्लोरिफाई भइरहेछ।
हो।
अनि देशमा बस्ने कुरा चाहिँ एकदमै यो चाहिँ महागल्ती नै गरिरहेको छ जस्तो भयो कि ओभरअल हाम्रो यो न्यू नर्मल भनौँ न। फर इक्जाम्पल, मेरो एकजना दाई हुनुहुन्थ्यो कि एमबिबिएस विदेशमै गएर गरेर स्कलरसिपमा गरेर यहाँ नेपालमा फर्किनु भयो।
ओहो। हजुर।
उहाँ चाहिँ पुरै कन्फिडेन्ट हुनुहुन्थ्यो, अब विदेशमा बस्दैन नेपालमै गर्छु भनेर पुरै कन्फिडेन्ट हुनुहुन्थ्यो, मलाई पनि भनिराख्नुहुन्थ्यो।
हजुर।
नेपालमा आउनुभयो, हस्पिटलमा जब पनि पाउनुभयो, उहाँले इन्स्टिट्युटमा पढाउनुहुन्छ पनि, राम्रो इन्कम छ कि उहाँको।
हजुर। हजुर।
तर लास्ट टाइम भेट्दाखेरि विगत केही समयदेखि उहाँले पनि के भन्नुहुन्छ भने होइन विदेशै जाउँ कि क्या हो भन्नुहुन्छ कि। किन भन्दाखेरि साथी सर्कलमा चाहिँ सबजनाले अब हुन्छ नि त, साथी सर्कलमै हो बढी कन्ट्याक्ट हुने, एप्लाई गरेको छैनस्, कहिले जाने हो, के गर्ने हो, गइरहेछन् भट्टाभट हो।
हजुर।
त्यस्तो देख्दाखेरि चाहिँ उहाँलाई पनि त्यो थट्स आएछ, जस्तै कन्फिडेन्ट मान्छे पनि जानुपर्छ कि भन्ने त्यो आउँछ कि। किनभने त्यही एउटा न्यू नर्मल भयो जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै मार्केटकै केसमा 3200मा हुँदाखेरितिर थियो नि त, अब चाहिँ स्टक मार्केट कहिले पनि घट्दैन, बुल्स चाहिँ चलेको चले गर्छ जस्तो त्यो भइरहेको थियो मेन्टालिटी, त्यस्तै नै भएको हो कि
हजुर। हो हो हो। अहिले चाहिँ होइन एउटा त्यो एउटा क्लाइमेक्सतिर सब त्यो ट्रेन्ड नै एकदमै पिकमा, तिमी भने जस्तो जस नेपालमा बस्नु त ठिक नै छैन, विदेशै जानुपर्छ भन्ने खालको सोचाइ।
विदेश जाने ट्रेडमा अहिले। हजुर हो,
र यो स्टक मार्केटमा यो कुरा हुन्छ कि जस्तो कि तिमीले भने जस्तो अघि नै पनि भन्यौ तिमीले कि इन्स्ट्रुमेन्टहरू कम छन्, होइन?
हजुर
हाम्रोमा वान वे मार्केट छ, मार्केट बढे मात्रै कमाउन सकिने खालको अहिलेको प्लेटफर्म हो, होइन?
हजुर
डेरिभेटिभ्स मार्केट त अब कहिले हो के हो थाहा छैन, कमोडिटिज पनि त्यो पनि अब अलिअलि चलिरहेको थियो, त्यो पनि अहिले बन्द छ, त्यसको बारेमा पनि केही खासै व्यवस्था हुन सकेका छैन। यस्तो खालको अवस्था छ र धेरैजनाको चाहिँ कम्प्लेन छ कि अहिलेको यङ जेनेरेसनको चाहिँ कि हाम्रो मार्केटमा त केही गर्ने अवस्थै छैन भन्ने छ।
अरू कन्ट्रीहरूमा यो मतलब प्लेटफर्महरू छ होइन, यसरी सर्ट गर्न पाइयो, त्यसपछि गएर फ्युचरको कुरा छ, फ्युचर अप्सन डेरिभेटिभको कुराहरू यहाँ छैन भन्ने छ कि के लाग्छ यो विषयमा तिमीलाई?
अफकोर्स नेपालमा इन्स्ट्रुमेन्टहरू एकदमै कम छ। अघि मैले भनेको जस्तो हामीले यहाँ गर्न मिल्ने भनेको स्विङ ट्रेडिङ अथवा पोजिसनल ट्रेडिङ। तर यदि यही केसमा हामीलाई चाहिँ अरू अरू इन्स्ट्रुमेन्ट पनि हुन्थ्यो अरे, फ्युचर प्रडक्ट भइदिएको भए त सर्ट सेलिङ पनि गर्न मिल्थ्यो होला होइन, इन्ट्राडे पनि गर्न मिल्थ्यो होला।
हजुर। मिल्थ्यो, हो मिल्थ्यो एकदम।
जसको एबिलिटी छ, जसले चाहिँ म साँच्चै नै एउटा प्रोफेसनली ट्रेडर बन्छु भनेर लागेको छ, लागिरहेछन् पनि, उसको लागि त एउटा राम्रो प्लेटफर्म हुन्थ्यो नि त होइन।
हो।
त्यो चाहिँ भइदिएन के, र त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। एटलिस्ट केही नभए पनि फ्युचर प्रडक्ट चाहिँ ल्याइदिनु पऱ्यो, सर्ट सेलिङ चाहिँ गर्न मिल्यो कि। अहिलेको कन्टेक्समा प्रब्लम के हो भने कुरेर बसिरहनु पर्छ कि, अपर्च्युनिटीको फ्रिक्वेन्सी एकदमै कम छ।
हजुर।
अपर्च्युनिटी आयो भने त त्यसलाई ग्र्याब गर्न सकिन्छ, तर फ्रिक्वेन्सी नै कम भइदियो। त्यसलाई बढाउनको लागि मेबी त्यो इन्स्ट्रुमेन्टहरू एड अन गर्दै जाने हो कि।
भएको भए।
र नेपालमा फेरि अब हेर्नुहोस्, तपाईँलाई झन् थाहा छ, यो सानो सानो कुराहरूको लागि पनि समय लाग्ने।
हजुर हो, एकदमै
अब नेप्से 30 सुरुमा त अझ नेप्से 50 भन्ने थियो, राइट?
हो हो हो।
नेप्से 50 ल्याउने भन्यो, त्यसपछि हामी स्टडी गर्छौँ भने स्टडी पनि गऱ्यो, होइन नेप्से 50 होइन नेप्से 30 ल्याउने भने, नेप्से 30को लागि अर्को 6 महिना चाहिँ अध्ययन गर्ने अरे होइन, 6 महिना कट्यो।
330 हो। हजुर हो।
अब त्यसपछि हामी स्वीकृति लिन्छौँ, 1 महिना कट्यो, ल स्वीकृति पनि भयो, अध्ययन पनि भयो, सबै कुरा भयो।
हो
अब एक हप्तापछि चाहिँ नेप्से 30 लन्च हुन्छ भनेर सबै मिडियामा आउँछ, के के हुन्छ, तर छैन नेप्से 30।
हजुर।
हामीले भिडियो पनि बनायो, हजुर भिडियो पनि बनायो, भिडियोमा हेर्नेहरूले सोध्छन् कि अहिले पनि म्यासेज गर्छन्, दाइ नेप्से 30 कहिले आउँछ भनेर।
अहिले त कुरै छैन, अहिले त कुरै छैन, त्यो कहाँ हरायो कहाँ हरायो त्यो कुरा। हो
अब मेरो बस चल्थ्यो भने त भोलि नै ल्याइदिन्थेँ नि, तर छैन, नेप्सेको एक हप्ता भन्ने कहिले पनि आउँदैन।
त्यही त छैन हाम्रो पोलिसी मेकरहरूको, त्यही त।
त्यो चाहिँ त्यो शैली चाहिँ इम्प्रुभ हुनुपर्छ होला, कमसेकम भनेको कुरा त गर्नु पऱ्यो नि त नेप्से जस्तो संस्थाले, राइट?
एटलिस्ट हो नि। त्यही त। अब यो धेरै यो पेरिफेरीमा हामीले कुराकानी गऱ्यौँ होइन, जस्तो अब अहिलेको हाम्रो मार्केट अनुसार अहिलेको जुन अवस्था छ हाम्रो, जे गर्न मिल्छ यहाँ होइन, अब गर्न नमिल्ने कुराहरूमा धेरै त्यो हामीले हो चाहना त हो, यस्तो भइदियो हुन्थ्यो, यस्तो इन्स्ट्रुमेन्ट आइदियो हुन्थ्यो, इन्ट्राडे गर्न पाए हुन्थ्यो, अहिले किनेर ठ्याक्कै 30 सेकेन्डपछि 1 मिनटपछि बेच्न पाए हुन्थ्यो होइन, त्यो त चाहना डेफिनेटली हो, तर त्यो छैन डेफिनेटली अहिले नभएको कुरा।
हजुर हो, हजुर
अब यो अहिलेको मार्केटमा चाहिँ होइन कसरी चाहिँ काम गर्दाखेरि मतलब तिमीले दिने टिप्सहरू चाहिँ के हुन्छ, सल्लाह सुझाव चाहिँ यो के हिसाबले भनेदेखि मैले किन सोधिरहेको छु यो कुरा भने अहिले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ कतिपय एकदमै सिनियर जो चाहिँ एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ मार्केटमा, उहाँहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने अहिलेको यङ जेनेरेसनले खायो, हामीले पैसै बनाउन सकेनौँ होइन, ट्रेडरहरूकै छ जमाना।
ए त्यस्तो भन्नुहुन्छ?
एक्ज्याक्टली।
हजुर
अहिले नयाँ केटाहरूले, नयाँ केटाकेटीहरूले उनीहरूले गरेका चिजहरू चाहिँ ठ्याक्क उनीहरूले प्रफिट बनाइरहेछन्, उनीहरूले पैसा कमाइरहेछन्, उनीहरूले बनाइरहेछन् भन्ने छ कि बुझाइ।
हजुर
र मैले सर हेर्दाखेरि पनि डेफिनेटली जुन ट्रेडिसनल सोचाइको खालको त मार्केट रहेन अब होइन, एउटा लेभलमा पुग्छ बजार, फेरि खस्छ, फेरि त्यो खालको चाहिँ भइरहेछ बजारमा। सो स्ट्राटेजी चाहिँ के हो त मतलब?
हो, त्यही मैले पनि यसमा अब्जर्भ गरेको कुरा के हो भने यसमा यसको कारण चाहिँ मलाई के लाग्छ भने इन्फर्मेसन एक्सेसिबिलिटी जस्तो लाग्छ कि। पहिला पहिला चाहिँ त्यो डेटाको इन्फर्मेसनको एक्सेसिबिलिटी खासै थिएन नि त। अब न्युजै पढ्छु भने पनि त्यो रियल टाइम न्युज हेर्ने फेसिलिटी त थिएन, मिडियाहरू पनि कम थियो होला, अनि त्यसपछि अब त्यो इन्स्ट्रुमेन्ट अनलाइन त्यस्तो पनि थिएन धेरै, राइट?
थिएन एकदम एकदम।
तर अहिले भनेको मोर अफ डेमोक्रेटिक भयो, डेटा सबैको हात हातमा छ, technical analysis chart full phase छ, त्यहाँ रियल टाइम छ, एपिआई पनि आइसक्यो नेप्सेको तर्फबाट होइन, न्युज रियल टाइम हेर्छु भने भयो।
हो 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 हो।
सो पहिला पहिला चाहिँ न्युजको बेसिसमा ट्रेड गर्नेहरूले पनि कमाउँथ्यो होला, हामीले सुरुमा कुरा गरेको जस्तो, तर त्यो अवस्था त रहेन नि त। मेबी त्यो भएर चाहिँ जसले डेटा हेर्छ, डेटाबाट प्याटर्न फाइन्ड आउट गर्छ, उसले चाहिँ कमाउँदै गएको होला। र अब अभियसली मार्केटमा होस् अथवा कुनै अरू फिल्डमा होस्, समयअनुसार त्यो प्याटर्न रेकग्नाइज गर्दै एडप्ट गर्दै इभल्भ हुँदै जाने हो भने त कमाउने हो नि त, त्यो चाहिँ लाग्छ है।
ओके।
तर यो भन्दैमा अब पक्कै पनि फेरि पनि अब जुन अग्रज हुनुहुन्छ नि, एक्सपिरियन्सबाट सिक्नुपर्ने कुराहरू पनि त्यो एक्सपिरियन्सबाट पनि कति धेरै कुराहरू सिकिन्छ कि, स्पेसल्ली कसरी आफ्नो त्यो साइकोलोजीलाई कन्ट्रोल गर्ने होइन, त्यो माइन्डसेटको कुराहरू।
हजुर हजुर। हजुर, इमोसनका कुराहरू होइन।
हजुर
तिमीलाई एउटा कुरा थाहा छ, जस्तो राष्ट्र ब्याङ्कले चाहिँ सेयर लोनमा क्याप लगाएको छ, थाहा थाहा छ यो कुरा?
थाहा छ, थाहा छ।
थाहा छ है। यसको यो विषयमा चाहिँ जस्तो पहिला 4-12 थियो हैन, एउटा ब्याङ्कबाट 4 करोड मात्रै, ब्याङ्क वित्तीय संस्थाबाट समग्र ब्याङ्किङ प्रणालीबाट चाहिँ 12 करोड भन्ने थियो।
हजुर,
पछि 12 करोड एउटै ब्याङ्कबाट पनि लिन पाइने ब्याङ्क वित्तीय संस्थाबाट भन्ने भयो। पछि त्यसलाई चाहिँ 15-20 इन्डिभिजुअललाई 15 करोड अनि इन्स्टिट्युसनल छ भनेदेखि संस्थागतलाई चाहिँ 20 करोड भन्ने छ अहिले है। त्यो सबै थाहा छ तिमीलाई।
हजुर।
यो विषयमा चाहिँ एकदमै धेरै चर्चा हुन्छ कि, र विशेष गरी यो चर्चा परिचर्चाको बारेमा चाहिँ के भन्छौ, तिम्रो बुझाइ चाहिँ के छ विषयमा?
अब मार्केट कसले घटायो, कुन कारणले गर्दाखेरि घट्यो बढ्यो, we never know that नि त, किनभने ठ्याक्कै मेजर गर्ने केही कुरा त छैन, त्यो त हाम्रो अनुमान हो, यसले गर्दाखेरि घट्यो होला बढ्यो होला भन्ने। तर अब त्यहाँबाट के चाहिँ गर्ने त प्र्याक्टिकल्ली? अल्टिमेटली हामीले त किन्ने बेच्ने पैसा कमाउने हो एज अ ट्रेडर, तर त्यो कुराले हेल्प गर्छ त होइन?
हो हो हो।
यदि हेल्प गर्छ, तपाईँको स्ट्राटेजी त्यहाँबाट फिगर आउट गर्नु भएको छ, प्याटर्न फिगर आउट गर्नु भएको छ भने त ठिक छ। तर मलाई चाहिँ पर्सनली के लाग्छ भने मार्केट किन घट्यो, के कारणले घट्यो भन्दा पनि अब सम्भावना के हुनसक्छ, यस्तो भयो भने चाहिँ के गर्ने, उस्तो भयो भने चाहिँ के गर्ने, त्यतातिर चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। एन्ड यस, अर्को कुरा चाहिँ के हो भने चार्ट हेऱ्यो भने, प्राइस हेऱ्यो भने टेक्निकल एनालिसिसको अनुसार सबै कुराहरू त्यसमै रिफ्लेक्ट हुन्छ, सबै कुरा त्यसले नै एब्जर्भ गरिसकेको हुन्छ।
ओके।
So focus on chart, focus on price action जस्तो लाग्छ है।
सो तिमी चाहिँ नि एउटा कुरा जस्तो न्युज केही पनि नहेरिकन होइन, पोलिसीको कुराहरू केही नहेरिकन, केही अरू कुरा के पनि नहेरिकन क्या, सिम्पल चार्ट मात्र हेरेर ट्रेडिङको डिसिजनहरू लियो भनेदेखि त्यो सक्सेसफुल हुन्छ?
हजुर, अफकोर्स सक्सेसफुल हुन्छ होइन, तर झन् यो न्युजहरू हेर्दाखेरि चाहिँ मेस्टअप हुन्छन् कि मान्छेहरू, स्पेसल्ली बिगिनर्सले त झन् यो गर्नै हुँदैन जस्तो लाग्छ। यदि तपाईँले अलरेडी मार्केटको अलिअलि त्यो फिल आउन थाल्यो, समझ भइसक्यो भने त ठिक छ, तपाईँले एड अनको रूपमा यो कुरा पनि एड गर्न सक्नुहुन्छ होइन।
ओके।
यो हेर्दै नहेर्ने, यो कामै छैन, यो चाहिँ हेर्न हुन्न भन्न खोज्या होइन।
ओके।
यदि त्यसलाई पनि जोडेर चाहिँ तपाईँले आफ्नो एनालिसिस स्ट्राटेजी राम्रो बनाउन सक्नुहुन्छ भने त that's fine. तर बिगिनर्सको केसमा यस्तो हुँदैन, झन् मेस्टअप भइन्छ। So focus on price action, जे जेमा चाहिँ त्यो बेसिक कुराहरू छ त्यसमा फोकस गर्ने, पछि पछि चाहिँ यो कुराहरू पनि एड अन गर्न सकिन्छ र त्यसले भ्यालु एड हुनसक्छ तपाईँले भनेको जस्तो।
भनेपछि बिगिनरले त अझ न्युज हेर्नु आवश्यकै छैन, अथवा हेर्दाखेरि झन् मेस्टअप हुन्छ।
अफकोर्स
ओके। सो यो पोलिसीहरूको बारेमा चाहिँ जस्तो इकोनोमीको अवस्था, पोलिसीको कुराहरू, यो विषयमा चाहिँ कतिको ध्यान दिइरहेको हुन्छ तिमीले चाहिँ?
मैले पर्सनली त because after this many years होइन, यो कुराहरू पनि म्याटर गर्छ, अफकोर्स गर्छ होइन, स्पेसली पोजिसनल ट्रेडिङ गर्ने हो भने यसलाई पनि एड अनको रूपमा यसलाई अब्जर्भ गरिरहेको हुन्छ, त्यही अनुसार हुन्छ नि, त्योबाट चाहिँ इन्टरप्रिटेसनहरू निकालिरहेको हुन्छु।
हजुर। ओके।
तर त्यही अगेन वेटेज कति दिने त भन्ने कुरा हो कि मेन वेटेज भनेको चार्टलाई, प्राइस एक्सनलाई हो।
ओके।
त्यसपछि if this condition are also favourable, policy अनुसार पनि रिल्याक्स हुँदै गएको छ अरे भनौँ न, इकोनोमीको कन्डिसन पनि सुध्रिँदै गएको छ अरे, अनि त्यसपछि मनी सप्लाई पनि बढिरहेको छ अरे, यस्तो यस्तो कुराहरू हुन्छन् जुन म्याक्रो इकोनोमिक अनुसार एफेक्ट गर्छ।
हजुर।
यो कुराहरू पनि चाहिँ एड अन गर्न सकिन्छ, हेरिरहेको हुन्छु मैले त अफकोर्स।
ओके। जस्तो एउटा कुरा एकदमै धेरै छ नि, जस्तो इमोसनको कुरा होइन, जस्तो तिमीले कुनै स्ट्राटेजी बनायो, सेटअप बनायो होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न नसक्ने, प्लान त राम्रो बन्छ फेरि होइन, सेटअप राम्रो बन्छ, स्ट्राटेजी बन्छ, म यो लेभलमा चाहिँ किन्छु नै अनि यो लेभलमा बेच्छु, प्रफिट बुक हुन्छ मेरो भन्ने प्लान हुन्छ। धेरैजनाले चाहिँ किन्न चाहिँ सक्ने बरु प्रफिट बुक गर्न चाहिँ नसक्ने, फेरि त्यो खालको प्रब्लमहरू पनि छ।
हजुर
त्यहाँनिर गएर चाहिँ इमोसनल भइदिने होइन, अथवा मार्केट त अझै जान्छ जस्तो देखिया छ, त्यो टाइपको भाइब्स आउने, त्यो आफ्नो स्ट्राटेजीमा स्टिक भएर बस्न नसक्ने कि त्यो सेटअपमा स्टिक भएर बस्न नसक्ने, त्यो खालको प्रब्लम म्याक्सिममलाई छ।
हजुर,
सो तिमीले चाहिँ कतिको फेस गरेर हुन्छ यो प्रब्लम?
अफकोर्स त्यो माइन्डसेटको आफ्नै जर्नी हुन्छ होइन, र यो चाहिँ आफैले फिगर आउट गर्नुपर्ने रहेछ क्या। र यसको लागि अब विभिन्न वेहरू हुन्छ। Number one, journaling is the most effective way होइन। जर्नलिङ गऱ्यो भने चाहिँ हामीले आफ्नो प्याटर्नहरू, त्यहाँनिर चाहिँ के कुरा बिग्रिरहेछ, म चाहिँ कहाँनिर चाहिँ इमोसनल हुँदो रहेछु यताउता, यस्तो कुराहरू फिगर आउट गर्न सकिने रहेछ।
ओके।
फर इक्जाम्पल मेरै केसमा I do lot of journal होइन, मेरै केसमा मेरो एउटा कमजोरी चाहिँ के हुने रहेछ भने मैले स्टक अलिकति बढ्यो भने किन्नै नसक्ने के हो।
ओके। ओके। हजुर।
मलाई थाहा छ त्यो स्टक चाहिँ पछि गएर 100-200% सम्म पनि बढ्न सक्ने एबिलिटी देखिन्छ है, तर 5% बढ्यो अरे, 10% बढ्यो अरे, म किन्नै सक्दिनँ क्या। बढ्न त त्यो त्यहाँबाट पनि अझै डबल हुन सक्ने चान्स छ नि त, त्यस्तो हुँदो रहेछ कि। त्यही भएर पछि चाहिँ मैले यो कुरा थाहा पाएँ। सो 5%, 10%, 15% भनेको यो ठुलो कुरै होइन रहेछ, स्पेसली अझ पोजिसनल ट्रेडिङ गर्दाखेरि भन्ने कुराहरू फिगर आउट भयो। सो यस्तो यस्तो कुराहरू फिगर आउट हुन्छ अनि यसरी चाहिँ माइन्डसेटहरू बन्दै चाहिँ जाने रहेछ। र अर्को कुरा तपाईँले अघि भन्नुभएको जस्तो ट्रेडिङ स्ट्राटेजी बनाउँछन् तर फलो गर्नै सक्दैनन् भन्नुभयो नि, किन सक्दैनन् त भन्दाखेरि they do not have confidence over that strategy.
हजुर, हो।
हुनु पऱ्यो नि त, ब्याक टेस्टिङ गरेर चाहिँ okay this strategy really works भन्ने त्यो एउटा कन्फिडेन्स क्ल्यारिटी त हुनु पऱ्यो, अथवा एक दुईचोटि ट्रेड गरेको त्यो आफ्नो एक्सपिरियन्स डेटाले त देखाउनु पऱ्यो नि त। त्यो भइसकेपछि चाहिँ यस अफकोर्स पनि कन्फिडेन्स आउँछ जस्तो लाग्छ है मोर ओभर।
सो मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्स पनि होइन, र धेरै ठाउँमा पढेको हेरेको कुरा, तिमीहरू जस्तो बुकहरू पढ्दा, भिडियोहरू हेर्दा होइन, र आफ्नो एक्सपिरियन्स कस्तो भनेदेखि जस्तो यो इमोसनको कुरामा चाहिँ मुख्य कुरा त तिमीले भने जस्तो कन्फिडेन्स हुनु पऱ्यो आफ्नो स्ट्राटेजीमा।
हजुर
पहिला कन्फिडेन्स भएपछि बल्ल मान्छे स्टिक हुन्छ नि त्यसमा, हो यसले चाहिँ काम गर्छ भन्ने भएपछि त, नत्र त गाह्रो हुन्छ फेरि त्यसलाई फलो गर्न। अर्को कुरा चाहिँ जस्तो तिम्रो आफ्नो पर्सनल लाइफ स्टाइल, तिम्रो, किनकि मान्छेको विचार जुन छ नि, इमोसन भन्ने चिज त विचारबाटै आउनु त हो नि होइन, थिङ्किङ, त्यो थिङ्किङ भन्ने चिज बन्नलाई तिम्रो लाइफ स्टाइल कस्तो छ, तिमी कस्ता मान्छेहरूको सङ्गत गरिरहेछौ होइन, के कुरा खाइरहेछौ हो, के कुरा लगाइरहेछौ सम्म कुराहरू होला नि त त्यहाँ, अथवा तिम्रो चाहिँ के छ त लाइफ स्टाइल, कस्तो चिजमा बढी समय दिइरहेछौ, यी सबै कुराहरूले चाहिँ प्रभाव पार्दो रहेछ कि पार्दो रहेछ, के लाग्छ तिमीलाई?
हजुर
त्यस्तो कुरा कहिल्यै तिमीले रियलाइज गरेको छौ, मतलब त्यस्तो फिल कहिले भएको छ?
अफकोर्स ट्रेडिङ भनेको यस्तो क्षेत्र हो कि जहाँ हाम्रो यो ट्रेडिङ बाहेक अरू अरू जुन एस्पेक्ट हुन्छ नि पर्सनल लाइफमा, त्यो कुराले पनि म्याटर गर्छ क्या। फर इक्जाम्पल मेरै केसमा फेरि म उदाहरण दिन्छु।
ओके,
मलाई चाहिँ जब बाहिरको कुराहरू केही बनिरहेको हुँदैन नि, त्यस्तो केसमा अब त्यो अनफुलफिलनेस अथवा त्यो एङ्गर जस्तो त हुन्छ नि त, डिससेटिस्फ्याक्सन।
हो हो,
अनि त्यो भइरहेको बेला जब मैले ट्रेडिङ डिसिजन लिन्छु नि, सेयरहरू किन्छु नि, अक्सर त्यो फेल भएको हुन्छ कि, किनभने त्यो डिसिजन भनेको चाहिँ एउटा न्युट्रल माइन्ड भएको बेला मैले लिएको थिएन नि त, मेरो बाहिरतिरको काम बनिरहेको थिएन, त्यही भएर चाहिँ मलाई चाहिँ अब यो सेयरले चाहिँ सेटिस्फ्याक्सन दिन्छ कि भन्ने जस्तो भयो होला नि त त्यहाँ, त्यही भएर नै मैले त्यो डिसिजन लिएको रङ भयो त। सो त्यस्तो त्यस्तो चाहिँ अनुभव गरेको छु कि, त्यही भएर हरेक कुराहरू म्याटर गर्छ।
ओके,
यदि राम्रो ट्रेडर बन्ने हो भने लाइफ स्टाइल पनि, लाइफ म्यानेजमेन्ट पनि जान्नुपर्छ, अनि त्यसको लागि पक्कै पनि तपाईँले भनेको जस्तो हरेक सानो सानो कुराहरू म्याटर गर्छ।
यो कुराको पनि जे होस् भ्यालु छ होइन त?
हो, स्पेसल्ली हामीले चाहिँ एउटा न्युट्रल माइन्ड लिगेर, एउटा चाहिँ ऱ्यासनल माइन्ड लिगेर होइन, इमोसनलाई अलिकति साइडमा राखेर चाहिँ आफ्नो डेटा अनुसार के हो स्ट्राटेजी त्यो अनुसार चाहिँ डिसिजन गऱ्यो भने यस that works.
तिमीले अहिलेसम्म बुझेको र एकदमै मजेदार लागेको कुरा कि मार्केटमा, यो आजभन्दा 2 वर्ष अगाडि मैले यो कुरा बुझेको रहन्छु अथवा 3 वर्ष अगाडि मलाई कुरा थाहा रहन्छ होइन, कतिपय कुराहरू त 6 महिना अगाडि थाहा रहन्छ मलाई यो कुरा, यो चाहिँ वास्तवमा यो चाहिँ हो रहेछ नि त भन्ने कुरा जुन एउटा I opening कुरा हुन्छ नि, त्यस्तो केही कुराहरू छन्?
हजुर, त्यस्तो त थुप्रै छ दाइ, तर
त्यो मध्ये एकदमै म तिमीलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ सेयर गर।
ओके, वान is हामीलाई त्यो मोमेन्टम राइड गर्न आउनुपर्ने रहेछ कि। कुनै स्टक बढिरहेको छ भने अघि मैले भनेको जस्तो 5%, 15%, 20% केही पनि होइन रहेछ कि। स्पेसल्ली अब त्यहाँनिर चाहिँ एउटा लामै ट्रेन्ड सुरु हुने जस्तो छाटकाट देखिन्छ भने सो त्यो राइड गर्न चाहिँ सक्नु पऱ्यो कि। त्यो इम्ब्रेसिङ the momentum भन्छ नि, जब मार्केटले चाहिँ ल म माथि नै जानेवाला छु जस्तो छाटकाट देखायो भने हामी पनि त्यसमा चाहिँ साथ दिएर ओके म तसँगै जान्छु है भन्नु पऱ्यो कि होइन। पोजिसनल ट्रेडिङमा इनफ्याक्ट गर्ने नै यही हो। सो जब मैले यो मोमेन्टम राइड गर्न सिकेँ अनि यो सानो सानो फ्लक्चुएसनहरूलाई चाहिँ इग्नोर गर्न सिकेँ, त्यसपछि चाहिँ मेरो ट्रेडिङ पर्फर्मेन्स पनि राम्रो भएको थियो। सो यो गर्न चाहिँ जान्नुपर्ने रहेछ। बिसाइड that अरू अरू कुराहरू छन्, जस्तै कि अब स्टक मार्केटमा हामी चाहिँ सोध्छौँ नि, ट्रेडिङ एकुरेसी, स्ट्राटेजीको एकुरेसी नै हो हामीलाई चाहिने।
हजुर, हो,
यस्तो स्टक किन्नु पऱ्यो जुन चाहिँ माथि जाने चान्सेस हायर छ भन्ने नर्मल थिङ्किङ त त्यो हुन्छ नि त।
हजुर,
हो, त्यो आफ्नो साइडमा छ, तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ के हुँदो रहेछ भने risk management, risk to reward. Long रनमा भनेको हामीले 10वटा ट्रेड लिँदाखेरि ल चारवटा होइन 6वटै फेल खायो अरे, तर हामीले त्यो फेल खाने ट्रेडमा चाहिँ आफ्नो लसलाई सानो बनायौँ अनि जुन चाहिँ त्यो सही गयो नि त्यो ट्रेडहरू, बाँकी चारवटै ल सही गयो अरे, त्यसमा ठुलो ठुलो प्रफिट बनायो भने ओभरअल हामी प्रोफिटेबल नै हुन्छौँ क्या।
हजुर।
सो या एकुरेसी भन्दा पनि हामी चाहिँ रिस्क म्यानेजमेन्टमा पनि ध्यान दिनुपर्ने रहेछ।
ओके, सो हाम्रो भिडियोहरू चाहिँ कतिको हेरिरहेको छौ? मैले बनाउने भिडियोहरू कन्टेन्टहरू हेरेको छ कि छैन?
हेरेको छु दाइ, त्यही भएर त यहाँ आएँ होइन, राम्रो पनि लाग्छ कम्पेरिटिभली होइन।
ओके,
तपाईँले मार्केटमा जुन तरिकाले चाहिँ गर्न खोजिरहनु भएको छ, दिन खोजिरहनु भएको छ, या I love that.
so Video हेर्दाखेरि र पर्सनल्ली यसरी हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ मतलब केही तिम्रो जुन सोचेको थियौ मेरो बारेमा, केही सोचेको थियो होला नि त, मतलब केही न केही त पर्सपेक्टिभ माइन्डमा बनाएको थियो होला, केही डिफ्रेन्ट जस्तो लाग्यो कि त्यस्तै लाग्यो कि के लाग्यो?
हजुर, अब हेरेको भन्दा तपाईँ अलिक बढी ह्यान्डसम हुनुहुँदो रहेछ।
यो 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 thank you very much. यो म धेरै नै मक्ख पऱ्यो तिमीले यसो भन्दै गर्दा।
हजुर, अफकोर्स दाइ, अब मजा पनि हुन्छ कि कमै हुन्छ होइन, यसरी ट्रेडिङको कुरा गर्ने एउटा कम्युनिटी अथवा मनदेखिको सेयर गर्न मिल्ने एउटै डोमेनमा भएको मान्छेहरू, एन्ड तपाईँसँग कुरा गर्नु पाउँदा पनि एकदमै मजा आयो। अब अरू अरू बेलामा पनि yeah we can talk behind the scene as well as on screen also, यदि राम्रो भयो भने त।
मजाले मजाले अभियसली केही जस्तो कि अझै यो गर्दाखेरि चाहिँ यो खालको कन्टेन्टहरू अथवा यो कन्टेन्टहरूलाई पनि यसरी लाँदाखेरि चाहिँ अझ बेटर हुन्छ भन्ने खालको हामीलाई केही सल्लाह सुझाव, स्पेसल्ली मलाई केही सल्लाह सुझाव केही छ तिम्रो, मतलब केही फिडब्याकहरू भनौँ न,
अब सल्लाह सुझाव त तपाईँ त झन् एक्सपिरियन्स हुनुहुन्छ, मैले पनि इनफ्याक्ट तपाईँकोबाट पनि सिकिरहेको हुन्छु होइन।
एउटा फिडब्याकको रूपमा।
सो फिडब्याक भनेर त छैन दाइ, but yeah keep doing what you are doing होइन। र अब मेरो पर्सनल अनुभव अनुसार चाहिँ कहिले कहिले कस्तो हुने रहेछ भने, यो मेरो कन्टेन्ट क्रिएसनको जर्नीमा पनि रियलाइज गरेको कुरा, हामी गरिरहेको छौँ गरिरहेको छौँ होइन, अब भन्न त बाहिरतिर भनिरहेको हुन्छ नि त, never give up never give up होइन, एकचोटि चाहिँ सक्सेस जसरी मिल्छ भनेर हामी पुरा त्यो यताउति ध्यान नदिएर गरि नै राख्छौँ गरि नै राख्छौँ, हार्डवर्क गर्छौँ, तर रिजल्टै आउँदैन। भनेपछि त्यहाँ कन्टिन्यू गर्दै जाने होइन कि रिजल्टै आइरहेको छैन, just take a break, break लिनु पनि जानुपर्ने रहेछ। ट्रेडिङमा पनि केही यही हो, अब लाइफमा पनि यही होला, कन्टेन्ट क्रिएसनमा पनि यही रहेछ।
एक्ज्याक्टली।
ब्रेक लिने, अब त्यति बेला चाहिँ अब जर्नलिङहरू छ भने आफ्नो जर्नलमा रिफ्लेक्ट ब्याक गर्ने, प्याटर्न के कस्तो छ त, चार्टको प्याटर्न जस्तै आफ्नो प्याटर्नहरू के भइरहेछ, त्यहाँनिर कहाँ चाहिँ गल्ती छ त्यो फिगर आउट गर्ने, त्यसलाई इम्प्रुभ गरेर अलिक नयाँ ढङ्गले पनि अगाडि बढ्न चाहिँ सक्नुपर्ने रहेछ। सो भनिन्छ नि स्मार्ट वर्क्स चाहिँ गर्नुपर्छ हार्डवर्क भन्दा नि, एन्ड that's true जस्तो लाग्छ।
हजुर, जे कुराले काम गरिरहेको छैन डेफिनेटली त्यहाँ केही न केही ल्याकिङ छ, नत्र त काम गरिहाल्थ्यो नि होइन?
हो, भन्न त अब बाहिर हेर्दाखेरि त हजुर, अब बाहिर हेर्दाखेरि त त्यही त नि, हार्डवर्क गर्नुपर्छ है, नेभर गिभ अप है भन्ने त्यो मेन्टालिटी हुन्छ नि त।
हो।
यो कुरा चाहिँ भन्दैन कि ग्याप पनि लिन सक्नुपर्ने रहेछ।
होइन, मेरो बारेमा चाहिँ कुराकानी गर्नुपर्दा थोरै अब हामी एकदमै अन्तिममा पनि छौँ।
हजुर
केही म आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्छु, किनकि तिमी पनि कन्टेन्ट क्रिएट गरिरहेछौ होइन, हामी एउटै फिल्डमा छौँ, तिमी पनि ट्रेडर हो, म पनि ट्रेडर हो, कन्टेन्ट क्रिएट गरिरहेको छु, एउटै फिल्डमा छौँ। सो के भइदियो भन्दाखेरि स्टार्टिङदेखि नै चाहिँ त्यो खालको पछाडि फर्किएर मतलब मैले कहाँ कहाँ गल्ती गरेँ भनेर चाहिँ, किनकि सुरुवातदेखि नै अडियन्सहरूले मन पराइदिनु भयो कन्टेन्टहरूलाई, र त्यसरी चाहिँ पुरै आफूलाई चाहिँ मैले के के गरेँ रङ चल्न सकेनन् मेरा कन्टेन्टहरू भनेर चाहिँ हेर्नु परेको छैन।
हजुर
र अभियसली के चाहिँ बेटर दिने त अब अझै होइन, मार्केटले चाहिँ के चाहिँ खोजिरहेछ त, र यो प्रोग्राम पनि त्यसकै एउटा बाई प्रोडक्ट हो कि यो, किनकि मैले अघिदेखि भने नि म एकदमै धेरै मभन्दा अलिकति ठुला सिनियर होइन, अलिकति अग्रजहरूसँग बढी उहाँहरूसँग नै बढी कुराकानी गरेँ, त्यस्तै खालको कन्टेन्टहरू हामीले ल्याइरहेछौँ। र अब चाहिँ अलिकति यङ जेनेरेसन नयाँ हिसाबले जसले गर्न खोजिरहेछ होइन, एउटा मभन्दा अझै सानो उमेरका भाइ बहिनीहरू भनौँ अझ, अथवा मेरै उमेरका साथीहरू, उहाँहरूले जे गर्न खोजिरहनु भएको छ त्यो कुरालाई चाहिँ कसरी गर्दै हुनुहुन्छ त, के हिसाबले गर्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ के रहेछ आइडियाहरू, माइन्डसेट के रहेछ होइन, सोचाइ के रहेछ, दृष्टिकोण के रहेछ भन्ने कुरा चाहिँ त्यही बाहिर लिएर आउँ भन्ने नै हो यो प्रयास। र thank you very much यो समयको लागि, यो संवादको लागि। केही कुरा जस्तो कि एज अ एन्डिङ नोट केही तिमीलाई भन्नु मन लागेको कुराहरू केही छन्?
हजुर हजुर, मोर ओभर त भनि नै सक्यो दाइ, यही नै हो। एन्ड या रियल्ली मन पऱ्यो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो बरु भाइसँग कुरा गर्दाखेरि, यङ्गर जेनेरेसन भन्नुभयो?
होइन, it is so interesting, interesting, very interesting. मलाई एकदम एकदम तिम्रो कुराहरू, किनकि हो डेफिनेटली पछिल्लो समय चाहिँ यङ जेनेरेसनले जुन मार्केटकै कुरा गर्नु पर्दाखेरि चाहिँ बढी डेटा होइन, त्यसपछि चार्ट्सहरू, फ्याक्ट्सहरू, जुन फ्याक्ट्समा चाहिँ विश्वास गरेर अगाडि बढ्नुपर्छ। आँखाले देखेको कुरालाई विश्वास गर्ने हो नि त, न कि सुनेको कुरालाई, होइन? त्यो कुरा जुन हामी पढ्दै आइरहेछौँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न खोजिरहेछ यो जेनेरेसनले, जुन चाहिँ एकदमै खुसीको कुरा हो। र मलाई एकदमै खुसी लाग्यो, रमाइलो पनि लाग्यो, मजा लाग्यो।
हस् दाइ, thank you so much. ल।
है त, हस्।